नमस्कार, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज म यहाँहरू समक्ष एउटा यस्तो विषय लिएर आएकी छु जुन विषयको उद्देश्य आज भंगालिएको मात्र छैन, तर विभिन्न राजनैतिक पार्टीहरूले आम नागरिकको हितबाट टिपेर आआफ्नो शक्ति प्रदर्शनका माध्यम पनि बनाइरहेका छन्। नागरिक संशोधन विधेयकको विरोध लगातार जारी रहेको छ। नागरिकता संशोधन बिल विधेयकमा पारित हुने साथ देशमा बिचो विद्रोह र आक्रोशको माहौल सृजना भएको छ र अहिलेसम्म धेरै प्रदर्शनकारीहरूको मृत्यु भइसकेको छ भने लगभग 300 पुलिसकर्मीहरू घाइते भएका छन्। उग्र प्रदर्शनकै कारण व्यापक मात्रामा निजी तथा सरकारी सम्पत्तिको क्षति भएको छ। त्यही नाजुक अवस्थामा हिँड्दै गरेको देशको अर्थव्यवस्थाले यसै अस्थिरताको कारण अरबौंको घाटा उठाउनु परिरहेको छ। विरोध प्रदर्शनकै मौका छोपेर केही अवसरवादी संगठनहरूले विनाशकारी साजिशलाई पनि अन्जाम दिइरहेका छन्, तर पुलिसको गोलीको शिकार भने निर्दोष नागरिकहरू हुनु परिरहेको छ। पुलिसको बर्बरताले विद्रोहलाई अझ भड्काउने कोसिस गर्दैछ भने आजादीको मागमा युवाहरू सडकमा उत्रिएका छन्, तर सरकार भने स्थितिलाई नियन्त्रणमा ल्याउन अझ कठोर पाइला चाल्ने निर्देश दिइरहेका छन्। आखिर यस विधेयकमा यस्तो के छ जसको कारण स्थिति यति हिंसात्मक हुन पर्यो? यसलाई बुझ्न भन्दा अघि यो कुरा जान्न जरुरी छ कि नागरिकता कानूनलाई किन संशोधन गर्ने जरुरत पर्यो र यसलाई बुझ्न हो भने पहिला नागरिकता अधिनियम 1955लाई बुझ्नु जरुरी हुँदछ। संविधानको धारा 11 ले प्रदान गरेको अधिकार अन्तर्गत नै भारतीय संसदले नागरिकता कानून 1955 प्रकाशमा ल्याएका थिए र यसै अन्तर्गत 26 जनवरी 1950 पछि कसलाई अनि कसरी नागरिकता प्रदान गरिने तथा कसैको पनि नागरिकता कसरी रद्द गरिनेछ भन्ने शर्त अथवा नागरिकताको आधार तय गरिएको थियो। 1955 को अधिनियम अनुसार 26 जनवरी 1950 पछि कुनै पनि विदेशी नागरिकको भारतमा जन्म हुन्छ भने उसलाई भारतको नागरिकता प्रदान गरिनेछ। तर यसमा पनि के अड्चन थियो भने यस विधेयकमा माता-पिताबारे सठिक नियम स्पष्ट तोकिएको थिएन। पछि उक्त कानूनलाई संशोधन गरेर 26 जनवरी 1950 पछि भारतमा जन्मिएको कुनै पनि विदेशी नागरिकले भारतको नागरिकता प्राप्त गर्न सक्छ, तर माता या पिता भारतको नागरिक हुनुपर्छ भन्ने बनाइयो। त्यसपछि उक्त कानूनलाई फेरि 2003 मा संशोधन गरियो। नयाँ संशोधित कानूनमा 26 जनवरी 1950 पछि भारतमा जन्मिएकोले भारतीय नागरिकता पाउन सक्छ, तर उसको माता-पिता दुवैजना भारतीय नागरिक हुनु जरुरी छ भन्ने संशोधन गरियो। र यता वंशको आधारमा पनि 26 जनवरी 1955 पछि विदेशमा जन्मेको कुनै पनि व्यक्ति जसको माता या पिता भारतीय छ उसले भारतीय नागरिकता हासिल गर्न सक्यो। यसैमा एउटा अर्को प्रावधान के जोडिएको थियो भने कुनै व्यक्तिले भारतीय नागरिकसँग विवाह गरे उसले पनि भारतीय नागरिकता प्राप्त गर्न सक्छ, तर ती व्यक्ति 7 सालदेखि भारतमा बसोबास गरेको हुनुपर्छ भनेर स्पष्ट गराइयो। यसैगरी समय समयमा नागरिकता कानूनमा संशोधन गरिँदै आइरहेको छ र कुनै पनि विदेशी नागरिकलाई भारतको नागरिकता प्रदान गर्ने क्रमलाई फेरि एकचोटि मोदी सरकारले 2016 मा सदनमा राखेका थिए, जसलाई लोकसभामा बहुमतले पारित गरे तापनि व्यापक विरोधका कारण राज्यसभामा प्रस्तुत नै गरिएन। त्यसपछि अहिले मोदी सरकारको दोस्रो कार्यकालमा बिललाई दुवै सदनले पारित गरेको छ। अब प्रश्न उठ्छ, उक्त विधेयकको किन व्यापक विरोध भइरहेको छ? विपक्षीको आरोप अनुसार उक्त विधेयक धर्मनिरपेक्ष संवैधानिक लोकनीतिको विरुद्धमा छ। नागरिक संशोधन मार्फत भारत सरकारले छिमेकी राष्ट्रहरू अफगानिस्तान, पाकिस्तान र बंगलादेशमा धार्मिक उत्पीडनको शिकार बनेका अल्पसंख्यक हिन्दू, सिख, बौद्ध, इसाई, जैन र पारसी समुदायका शरणार्थीहरू जो 5 वर्षदेखि भारतमा बसिरहेका छन्, उनीहरूलाई भारतको नागरिकता प्रदान गरिने प्रावधान बनाइएको छ। उक्त कानूनमा मुस्लिमहरूलाई समेटिएको छैन। यसै कारण कानून धार्मिक आधारमा पक्षपातपूर्ण रहेको छ भनी विपक्षीहरू बताउँदै आइरहेका छन्। नागरिकता कानून 2019 भारतीय नागरिकहरूको हितमा हानिकारक हुन सक्छ, तर विपक्षीहरूद्वारा विरोधमा उठाइएका केही बुँदाहरू भने अवश्य पनि भ्रमात्मक छ। जस्तो कि यहाँ भनिँदैछ, यो कानून धर्मको आधारमा पक्षपातपूर्ण छ। अब हेरौँ, अफगानिस्तान, पाकिस्तान र बंगलादेश ती तीनैवटा इस्लामिक राष्ट्रहरू हुन् र ती राष्ट्रहरूमा कमसेकम धार्मिक आधारमा त नागरिकहरू सुरक्षित छन्।
र आज जति पनि मुस्लिमहरू भारतमा अवैध रूपमा बसोबास गरिरहेका छन्, उनीहरू धार्मिक रूपमा उत्पीडित भएर भारतमा आएका होइनन्। विरोधकै भाषामा भन्नु हो भने धार्मिक भेदभाव नगरी यदि मुसलमानहरूलाई पनि भारतीय नागरिकता प्रदान गरिनु के उचित हुन्थ्यो होला? अर्को कुरा, यस कानूनले संविधानको धारा 14 को उल्लंघन हुन्छ भन्ने जस्तो तर्कमा पनि वजन देखिँदैन, कारण भारतको संविधान भारतीयहरूको निम्ति हो। धारा 14 को उल्लंघन तब हुन्छ जब कुनै कानूनले भारतीय नागरिक बीच भेदभाव गर्दछ। नागरिकता कानून 2019 ले विदेशी नागरिकहरूको हितलाई सम्बोधन गर्दैछ भने संविधानको धारा 14 को उल्लंघन हुँदैछ भन्नु युक्तिसंगत पटक्कै देखिँदैन। र अर्को महत्वपूर्ण कुरा, बंगाल लगायत कतिपय राज्यहरूले लगातार अवैध घुसपैठहरूको मुद्दालाई उठाउँदै आइरहेको छ। एक समय यसै सदनबाट कांग्रेसले पनि धार्मिक उत्पीडित शरणार्थीहरूको झट्ट समाधान गरिनुपर्छ भन्ने माग उठाएका थिए। कांग्रेस खुदै चाहन्थे कि धार्मिक उत्पीडित भएर भारतमा शरण लिएर बसेका शरणार्थीहरूले न्याय पाउनुपर्छ र अब कांग्रेसले मागेको न्याय भाजपाले दिँदैछ भने कांग्रेसलाई आपत्ति किन? यहीबाट बुझ्नुपर्छ कि राजनैतिक पार्टीहरू मुद्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्न कति सातिर हुन्छन्। यस विधेयकलाई विभाजनकारी बताएर राजनैतिक पार्टीहरू साँच्चै देश र देशको नागरिकको हक, हित र अधिकारको निम्ति लड्दैछ भनेर सोच्नु गलत हुनेछ, किनकि उक्त बिलको उद्देश्य र त्यसबाट पर्ने प्रतिकूल असरबाट उनीहरू अनभिज्ञ थिएनन्। अनि अर्को कुरा, यो बिल कुनै रातारात कानूनमा परिणत भएको पनि होइन। बिललाई यो भन्दा अघि पनि सदनमा राखिएको थियो। विपक्षीहरू यो कानून जनता र देशको हितमा यति नै हानिकारक छ भनेर जान्दा जान्दै यतिन्जेलसम्म किन घोडा बेचेर सुतिरहेका थिए, सोच्नुपर्ने कुरा छ। लामो समयदेखि चर्चामा रहेको यो बिल लोकसभामा पारित भएर राज्यसभामा आइपुग्दा पनि विपक्षीहरू मौन बसेका थिए। बरु उल्टै केही विपक्षी सांसदहरू बिलको विरुद्धमा भोटिङ नगरेर सदनबाट वकआउट पनि गरेका थिए। जब देशका शैक्षिक संस्थानका सचेत विद्यार्थी अनि असमका नागरिकहरू उक्त कानूनले उनीहरूको भाषा, साहित्य, सांस्कृतिक र व्यक्तिगत अधिकारमाथि पर्ने प्रतिकूल असरलाई मध्यनजरमा राखेर विरोधमा उत्रे, तब गएर विभिन्न विपक्षी पार्टीहरू मैदानमा आए। यसैले सबैभन्दा पहिला नेताहरूले यदि देश र कानूनका नागरिकहरूलाई सुरक्षित देख्न चाहन्छ भने मौकाको फाइदा उठाएर आम नागरिकहरूलाई आफ्नो राजनैतिक मोहरा बनाएर गेम खेल्न बन्द गर्नुपर्छ। वास्तवमा अहिले हेर्नु हो भने विरोधको स्वरूपले उक्त कानूनका कारण पीडित बन्नुपर्ने रैथानेहरूको अस्मितालाई सम्बोधन नै गरिएको छैन। कतिपय राज्यहरूमा कानूनले कुनै असर नपार्न सक्छ, तर कति यस्ता राज्यहरू छन् जहाँ शरणार्थीहरूको अत्याधिक संख्या छ, जसलाई स्थायी नागरिक गरिए त्यहाँका रैथानेहरू अल्पसंख्यकमा आउने प्रबल सम्भावना रहेको छ। तर अफसोस, यी मुद्दाहरू आज विरोधका मुख्य धाराबाट गायब बनेको छ। लोकसभा चुनाव 2019 को घोषणापत्रमा भाजपाले नागरिकता कानूनमा संशोधन ल्याइने कुरा स्पष्ट राखेका थिए। हुन सक्छ नागरिकता कानूनको प्रारूपबारे जनता त्यस समय अनभिज्ञ थिए, तर सर्वप्रथम आफ्नो नागरिकहरूको हितलाई सोच्नु सरकारको पनि दायित्व हुँदछ। एउटा अत्यन्तै साधारण प्रकारले यस कानूनको विपरीत असरलाई हेर्नु हो भने पनि देशमा आज बढ्दो जनसंख्या अनि जनताको सामाजिक, शैक्षिक, आर्थिक अवस्था डावाडोल छ। सरकार नागरिकहरूलाई सहुलियत पुर्याउन चुकेको छ, रोजगार उपलब्ध गराउन पूर्ण रूपमा असफल छन्। आफ्नै देशका जनता भोको नाङ्गो स्थितिमा पुगिरहेको बेला चाहे कुनै पनि कारणले किन नहोस्, तर अझ जनसंख्या थोप्नु वर्तमानको लागि घातक हो भने भविष्यको निम्ति खतरनाक पनि हो। यो कुरा स्वीकार्नुपर्छ कि दिल्लीले सदैव उत्तरपूर्वी राज्यहरूको पीडालाई अनदेखा गर्दै आइरहेको छ। लामो समयसम्म सत्ता सम्हालिसकेका कांग्रेस होस् अथवा भारतीय जनता पार्टी, उत्तरपूर्वी क्षेत्रको बासिन्दाहरूलाई कहिल्यै बुझ्ने कोसिस गरेका छैनन्। कानूनले भन्दा ज्यादा भेदभाव त सरकारले नै गरिरहेको छ। अर्को कुरा, भाजपामा संघको धार्मिक कट्टरपनाको प्रभाव यति गहिरो रूपमा परेको छ कि सरकारले ज्यादा जस्तो निर्णय साम्प्रदायिकतालाई आधार बनाएर लिने गर्दछ। हिन्दूहरू हिन्दूहरूको समर्थनमा आउनेछ भन्ने विश्वास, यही विश्वासबाट उब्जेको हिन्दू हिन्दू भाइ भाइवाला फर्मुला हिन्दूहरूकै निम्ति घातक पनि हुन सक्छ। यस कुरालाई सरकारले समयमै बुझ्न पर्ने हुँदछ।
सरकारको कतिपय संकीर्ण नीतिहरूका कारण बिस्तारै हिन्दूहरू भित्रै घृणा र द्वेष बढ्ने साथै भारतको धार्मिक सद्भाव एवं संस्कृति र छविमाथि प्रतिकूल असर पर्ने सम्भावना पनि प्रबल भएर गएको छ। जनताले आफूले चुनेको सरकारलाई केवल विश्वास र भरोसा सुम्पेको हुन्छ, न कि आफ्नो भविष्यको फैसला गर्ने अधिकार। सरकारको विगत क्रियाकलापलाई हेर्नु हो भने पनि मोदी सरकारको नीति छ कुनै पनि एजेन्डालाई अकस्मात प्रयोगमा ल्याउने, जसमा जनताले त्यस विषयमा मन्थन गर्ने कम्ती भन्दा कम्ती समय पाउन सकुन्। तर कुनै पनि सरकार जति नै शक्ति सामर्थ्य किन नहोस्, सधैँभरि समान नीति लागू गरिरहन सम्भव हुँदैन। पहिला महाराष्ट्र अनि अहिले झारखण्ड हातबाट उम्किनाले पनि मोदी सरकारले आफ्नो नीतिहरूमा लचिलोपन ल्याउनु दूरदर्शी हुनेछ। जब 2016मा व्यापक विरोधका कारण बिललाई राज्यसभामा प्रस्तुत गर्न सकिएन, यसैबाट आम जनताको आकांक्षा र मनस्थिति विचार्नु सक्नुपर्ने हो। किनकि आजको स्थितिले के निम्ताउँदैछ भने नागरिकता कानून जति विभाजनकारी छ, त्यस कानूनको विरोधमा उठेका आवाजहरू त्योभन्दा अधिक विभाजनकारी देखिएको छ। यस कानूनको समर्थन अनि विरोधलाई माध्यम बनाएर आज राजनीतिक पार्टीहरू आआफ्ना शक्ति प्रदर्शनपट्टि लागेका छन्। विक्षोभ प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूको एउटा ठूलो हिस्सालाई त योसम्म थाहा छैन कि उनीहरू उक्त विधेयकको समर्थन या विरोध किन गरिरहेका छन्। राजनैतिक पार्टीहरू जनतालाई आफ्नो विचारधाराको चस्मा लगाइदिएर विधेयकलाई हेराउन खोज्दैछन्। भारतमा प्रत्येक राजनैतिक दलहरूको आफ्नै दर्शन छ। धेरै जनताले त्यही कुरा मात्र बुझेको छ जुन राजनैतिक पार्टीको दर्शनलाई उसले फलो गर्दछ। म यहाँ एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने भारतमा समर्थन अथवा विरोधमा कुनै पनि मुद्दा उठोस् अनि त्यो मुद्दा राजनीतिले प्रेरित नहोस्, यो त हुनै सक्दैन। कुनै पनि राजनीतिक पार्टीबाट प्रेरित भएर सोच्नु कसैको पनि निजी मामिला भए तापनि देशको नागरिक हुनुको हैसियतले हेर्नु हो भने सर्वप्रथम देशहितको स्वार्थमा सोच्नु हाम्रो कर्तव्य हो। तर कुनै पनि मुद्दामाथि विचार राख्दा आफ्नो विवेक र चेतनाको प्रयोग गरेरै कुनै निष्कर्षमा पुग्नु चाहिँ हाम्रो जिम्मेवारी हो। नमस्कार।